दर्शकवृन्द नमस्कार। लेकबेसी नगरपालिका वडा नम्बर 10 झुप्रा, यो दुबी चौरका नामले पनि चिनिन्छ। आज हामी नेपाली साङ्गीतिक क्षेत्रका एउटा मधुर्य व्यक्तित्व कलाकार स्वर्गीय खगेन्द्र नेपालीज्यूको घरमा आज हामी आएका छौँ। उहाँको एकदमै मार्मिक मध्य तथा सुदूरपश्चिममा सबैको मन मनमा, सबैको ओठ ओठमा, सबैको हृदयमा झुन्डिएको एउटै मात्र गीत क्या राम्रो छ मेहेली गाउँ भन्ने नामको गीत यहाँहरूले पनि सुन्नुभएकै होला। आज उहाँकै घरमा छौँ। उहाँको मृत्यु भएको आज 9 दिन भइसकेको छ। हामी हाम्रो अनलाइन टिभीको परिवार सुर्खेतमा रहेर साङ्गीतिक क्षेत्रमा आफ्नो नाम एकदमै राष्ट्रलाई चिनाउन सफल हुने सङ्गीतकार गायकको टिम आज उहाँलाई एउटा समवेदना व्यक्त गर्न हामी यहाँ आएका छौँ। उहाँको जन्म 2022 साल पुस 27 गते भएको हो भने उहाँको मृत्यु 2077 असार 2 गते भएको हो। शब्द तथा लय उहाँको आफ्नै थियो। उहाँले 2049 सालमा रेकर्ड गराएको गीत उहाँको आफ्नै छाँगा छहरा, उहाँको आफ्नै गाउँ, आफ्नै भूगोल र आफ्नै कला, आफ्नै संस्कृतिलाई झल्काउने खालको गीत पनि थियो। उहाँको साबिक घर वीरेन्द्रनगर, हाल मेहेली 16 नम्बर वडामा पर्छ। त्यो मेहेली गाउँ, त्यो रतु गाउँ, त्यो भेउचुला लगायतका ती छाँगा छहरा, ती उकाली ओह्रालीका जुन भाका उहाँले व्यक्त गर्नुभयो, त्यो गीतले पक्कै पनि मध्य र सुदूरपश्चिमलाई अझै चिनाउन, अझै यो ठाउँमा पुगाउन चाहिँ उहाँलाई एकदमै सहयोग भयो। उहाँ एउटा राष्ट्रको गहना हुनुहुन्थ्यो। उहाँ 3 वर्षदेखि क्यान्सर पीडित हुनुहुन्थ्यो। उहाँको 55 वर्षको उमेरमा क्यान्सरकै कारणले उहाँको मृत्यु भइसकेको छ। दर्शकवृन्द, आज हामी उहाँकै घरमा आएका छौँ। यहाँहरूले देख्नुहुन्छ उहाँको घर, उहाँको आँगन, उहाँका 2 छोरी र 2 छोरा र 4 छोरी रहनुभएको छ। हामी आज यो टिममा सङ्गीतकार, यो पश्चिम नेपालले नै चिनेको, यो सिङ्गो मुलुक, यो राष्ट्रले चिनेको एकजना सङ्गीतकार हुनुहुन्छ तिलक गन्धर्व हाम्रो टिममा आउनुभएको छ। त्यसै गरी यो पश्चिम नेपाल, यो मध्यपश्चिम साबिकको अहिलेको कर्णाली प्रदेश र नेपालमै एउटा प्रख्यात नाम ज्ञानबहादुर नेपाली, उहाँ चाहिँ बाँसुरी वादक हुनुहुन्छ। उहाँ पनि हाम्रै टिममा हामी संयुक्त रूपमा आएका छौँ। दैलेख घर भई सुर्खेतमा बस्नुहुने धीरेन्द्र साई, उहाँ गायक हुनुहुन्छ, उहाँ पनि हाम्रै टिममा आउनुभएको छ। त्यसै गरी सुर्खेतकै माटोमा, सुर्खेतकै भूमिमा जन्मिनुभएका गायक शेरबहादुर आचार्य पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी समाजसेवी, युवा समाजसेवी तपेन्द्र साई पनि हामीसँग हुनुहुन्छ। हामी संयुक्त रूपमा उहाँको समवेदना व्यक्त गर्न चाहन्छौँ। उहाँको परिवारमा गहिरो एउटा चोट, एउटा पीडा परेको छ। यो पीडालाई चाहिँ एउटा ईश्वरले उहाँहरूलाई चाहिँ यो शक्ति दिउन् भन्ने समवेदना हामी व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, हामीले हाम्रो अनलाइन टिभी मार्फत दुःखका कुराहरू, हामी समाजमा घटेका घटनाहरू, राम्रा कुरालाई र सहयोगी भावले हामी चाहिँ विभिन्न क्षेत्रमा, विभिन्न ठाउँमा, विभिन्न दुःख गरिबीको झुपडीमा पुग्ने गर्ने हाम्रो एउटा अभियान छ। र हामीलाई यो कार्यक्रम गरिरहँदा देश तथा विदेशबाट पनि हामीलाई चाहिँ धेरैले सहयोग गर्नुभएको छ। नेपाली मात्रै होइन, हामीलाई विदेशीले पनि हामीलाई सहयोग गर्नुभएको छ। विदेशीले पनि हामीलाई धेरै माया गर्नुभएको छ। धेरै माया गरेर हामीलाई केही खर्च रकम पनि पठाइदिनुहुन्छ। त्यो खर्च रकमलाई हामीले दुःख पाएको गरिबलाई, एकदम अशक्तलाई, असहायलाई हामीले दिँदै आएका छौँ। आज हामी 55 वर्षकै कलिलो उमेरमा क्यान्सरका कारणले मृत्यु हुनुभएका स्वर्गीय खगेन्द्र नेपालीज्यूलाई पनि हामीले केही राहत, केही सहयोग लिएर हामी आएका छौँ। यो हाम्रो अनलाइन टिभी मार्फत हामीले केही मनकारी व्यक्तिहरूले हामीलाई चाहिँ सहयोग उपलब्ध गराउनु भएको छ। सुर्खेतमा रहेर नेपाल बाल पोलिक्लिनिक सञ्चालन गर्नुभएका र कर्णाली प्रदेश अस्पतालमा कार्यरत डाक्टर नवराज केसीले यो महामारीको बेला, यो कोभिड सङ्क्रमणको बेला अझै त्यहाँ घरमा आउने जति पनि भेटघाट गर्न आउने व्यक्तिहरू हुन्छ उहाँलाई अझै सावधानी अपनाइदिनु होला, यो जोखिमले अझै ठुलो भयावह ल्याउन सक्छ, सचेत रहनुहोला भनेर एउटा सूचना पनि दिनुभएको छ। र सँगै उहाँले चाहिँ सेनिटाइजर र सर्जिकल मास्क पनि डाक्टर साहबले हामीलाई उपलब्ध गराइदिनु भएको छ। खगेन्द्र नेपाली ज्यूको घर परिवारलाई दिनुहोला भन्नुभएको छ। डाक्टर साहबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ एकदमै मनकारी डाक्टर साहब हुनुहुन्छ। उहाँले समाजका क्षेत्रमा, दुःखका क्षेत्रमा, समुदायमा हरेक खालको एउटा उदाहरणीय काम गर्नुभएको छ। त्यसै गरी मलाई दुबईमा रहेर, इन्डियामा उहाँको भारतमा घर रहेर 12-13 वर्षदेखि दुबईमा एउटा म्यानेजरको पोस्टमा रहेर काम गर्नुभएका हाम्रा मित्र हुनुहुँदो रहेछ। हाम्रो यो अनलाइन टिभी मार्फत हालेका जति पनि कार्यक्रमहरूलाई उहाँले मन पराएर उहाँले प्रेम भाइ हजुरले गर्ने कार्यक्रम एकदम राम्रो छ र यो कार्यक्रममा चाहिँ हजुरले 5000 जुन ठाउँमा दिनुहुन्छ दिनुहोला भनेर उहाँले पठाउनु भएको छ। उहाँको म नाम लिन चाहन्छु। हामीलाई दुबईबाट सायद जहिरजीले रु 5000 सहयोग गर्नुहोला प्रेम दाई, हजुरले जुनसुकै ठाउँमा जो गरिब छ, जो अलिकति पीडा पाएको छ, जो बालबच्चा छ दिनुहोला भन्नुभएको थियो। हामीले अहिलेको परिवेशमा हाम्रो स्वर्गीय कलाकार खगेन्द्र नेपालीज्यूको घर परिवारलाई यति बेला शोक परेको छ, यो शोकलाई हामीले केही सहयोग गरौँ भन्ने तरिकाले हामीले यो सहयोग उपलब्ध गराएका छौँ र यो सहयोग गर्नुहुने शहीद जहिर भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ दुबईमा कार्यरत हुनुहुन्छ। उहाँको कम्पनीको नाम हो सन स्यान्ड स्पोर्ट्स कम्पनी छ उहाँको र उहाँ चाहिँ एउटा अपरेसन म्यानेजरको रूपमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यस्तै दुःख, यस्तै गरिबी, यस्तै अलिकति समस्या परेको सहयोग गर्ने का लागि हामीले यो अनलाइन टेलिभिजन मार्फत सहयोग गरिरहेका छौँ। सम्पूर्ण दर्शक, सम्पूर्ण श्रोतालाई चाहिँ यो भिडियो, यो कार्यक्रमलाई चाहिँ हेरेर सहानुभूति व्यक्त गरिदिनु होला। यदि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, हामीले उहाँको जुन गीतको कुरा गऱ्यौँ, उहाँले 2049 सालमा रेकर्ड गर्नुभएको थियो। उहाँको गीत हो क्या राम्रो छ मेहेली गाउँ बसौँ माया शितल छाँया, मलाई पनि सम्झिराखे हृदयमा सानुमाया। आहा, हेर्नुहोस् त कति राम्रो मर्म, कति राम्रो शब्द, कति राम्रो लय उहाँले आफै सिर्जना गर्नुभएको हो। उहाँ क्यान्सर पीडित भइसकेपछि उहाँको एउटै मात्रै चासो, एउटै मात्रै उहाँको इच्छा भनेको यो गीतलाई एउटा भिडियो गराइदिनु होला भनेर पनि भन्नुभएको रहेछ। केही साथीहरूले हाम्रो ज्ञानबहादुर नेपाली दाईहरू लगायतको टिमले एउटा भिडियो पनि रेकर्ड गरिदिनु भएको छ। क्या राम्रो छ मेहेली गाउँ भनेर यहाँले हान्नुभयो भने यो भिडियो पनि यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। उहाँले गाएको गीत, उहाँले गाएका भावहरू, मेलीको गाउँ, ती छागा छहरा ती भिउचुला पक्कै पनि हेर्न पाउनुहुन्छ। अब हामी कार्यक्रम यो हामी एउटा भेटघाट, एउटा सहानुभूति, एउटा यो श्रद्धाञ्जली कार्यक्रममा छौँ। हामीसँग यति बेला मध्यपश्चिमलाई चिनाउने एउटा राष्ट्रका गहना सङ्गीतकार ज्ञानबहादुर नेपाली र तिलक गन्धर्व दाईहरू हुनुहुन्छ। उहाँहरूसँग स्वर्गीय खगेन्द्र नेपाली दाईको सम्झना, उहाँहरूले गरेका साथ, उहाँहरूले गरेको जुन सङ्गत एकचोटि स्मरण गराइदिनु हुन म हाम्रो ज्ञानबहादुर नेपाली दाईलाई अनुरोध गर्न चाहन्छु छोटोमा।
नमस्ते। यति बेला अनलाइन टिभी हेरिराख्नुभएका महानुभावहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। यति बेला हामी एकदम दुःखद घडीमा छौँ। खगेन्द्र नेपाली मेरो मामा पनि हुनुहुन्छ, उहाँ गायक हुनुहुन्छ र म चाहिँ वाद्यवादक, बाँसुरी वादक हो र उहाँसँग मेरो आफ्नै नाता छ। तर गीत सङ्गीतमा उहाँसँग अझ नजिक हुने मौका पाएँ। 2048-49 सालतिर रेडियो नेपालमा चाहिँ रेकर्ड भएको, यो क्षेत्रीय प्रसारणमा रेकर्ड भएको गीत हो। उहाँसँग म धेरै नजिक छु। मामाले मलाई धेरै माया गर्नुहुन्थ्यो। मामा भान्जाको धेरै चाहिँ साथ भयो। अब त्यो क्षणहरू सम्झँदाखेरि अहिले अब कस्तो कस्तो लाग्छ। मान्छे जन्मेपछि मृत्यु निश्चित छ, तर चाहिँ कहिले हुने कसरी हुने भन्ने कुराहरू मात्रै हो। यो अल्पायुमै 55 वर्षको अल्पायु उमेरमा निधन हुनुभयो। उहाँको आत्मालाई शान्ति मिलोस् हामी सङ्गीतकर्मीको तर्फबाट उहाँलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। यति बेला यो कार्यक्रममा चाहिँ हामीलाई केही शब्द राख्ने मौका दिनुभयो प्रेम विसीज्यू, धीरेन्द्र साईज्यू लगायत साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। क्या राम्रो छ मेहेली गाउँ, यो गीत आफैमा प्रकृति प्रेमी छ। यहाँको चाहिँ गाउँठाउँ, यहाँको चाहिँ छहरा, सबै गीतहरूको चाहिँ प्रकृति प्रेमी गीत हो। यसले चाहिँ सबै कुराहरू चाहिँ यहाँ वर्णन गरेको छ। यसले गर्दाखेरि सुर्खेतलाई मात्रै नभएर कर्णाली प्रदेशलाई पनि यो गीतले चिनाउने गरेको छ। यो सुर्खेत आफैमा एकदम कला क्षेत्रको चाहिँ धेरै राम्रो ठाउँ हो। यति बेला खगेन्द्र नेपालीलाई चिन्नुहुने, खगेन्द्र नेपालीज्यूलाई र उहाँको परिवारलाई अहिले सहयोग गर्ने उहाँहरू सबैलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता मनकारी मनहरूले उहाँहरूलाई धेरै सहयोग गर्नुभएको छ। केही दिन अगाडि मात्रै एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रममा कृष्ण कणेलजी आउनुभएको थियो, उहाँसँग पनि म आउने मौका मिलेको थियो। उहाँहरूले पनि सहयोग गर्नुभयो। एकछिन केही क्षण अगाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कर्णाली प्रदेशका अध्यक्ष रामबहादुर बुढा, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष खड्कचन्द र सिङ्गो परिवार आएको थियो। त्यस्तै गरी अब हाम्रो चाहिँ बागिना समूहका कलाकार सङ्गीतकार तिलक गन्धर्वजी हुनुहुन्छ। म बागिना समूह दोहोरी गीत प्रतिष्ठान सबैको तर्फबाट एउटा बाँसुरी वादकको तर्फबाट, भान्जाको तर्फबाट सबैलाई सहयोग गर्नुहुनेलाई सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँको स्मरण चाहिँ सधैँ रहनेछ। यो गीत जबसम्म बजिरहनेछ उहाँको यादहरू रहिरहनेछ। उहाँलाई म सम्झिरहन्छु। अब धेरै भन्ने त चाहिँ थियो, अब यस्तो बेलामा सायद मैले चाहिँ कति कुराहरू भन्न चाहेर पनि भन्न सकिरहेको छैन, यो मनमा आएको छैन। उहाँलाई झलझल देखिरहेको छु, केही वाक्य नै फुटेको छैन। अब म योभन्दा अब यति नै मैले भन्न चाहन्छु र उहाँलाई जाँदा जाँदै श्रद्धा सुमन, उहाँलाई उहाँको स्वर्गमा बास होस् भन्ने चाहिँ चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दाई। उहाँले विगतका रेडियो नेपालमा गाएका गीतदेखि लिएर एउटा सङ्गत, एउटा चाहिँ आत्मीयता भावनाका कुराहरू पनि गर्नुभएको छ। पक्कै पनि मानिस एकचोटि जन्म लिन्छ, अवश्य पनि मर्छ, त्यो नियतिको त्यो एउटा खेल नै हो। हामी जति जन्मिन्छौँ त्यति मर्छौँ, तर एउटा अकालमा एउटा क्यान्सर पीडित, एउटा चाहिँ एउटा रोग लागेर अकालमै मर्नुको दर्दनाक पीडा एउटा घर परिवारलाई त छँदैछ। त्यसरी क्यान्सर भएर, त्यसरी चाहिँ एउटा दीर्घ रोग भएर कसैलाई पनि मर्न नपरोस्, हामी चाहिँ भगवान्सँग सबैलाई चाहिँ त्यही कामना गर्न चाहन्छौँ। हामीसँग अब तिलक गन्धर्व दाई हुनुहुन्छ, उहाँ सङ्गीतकार हुनुहुन्छ, बागिनासम्म सुर्खेतमा आबद्ध हुनुहुन्छ र धेरै गीत सङ्गीतमा चाहिँ उहाँले सङ्गीत दिइसक्नु भएको छ। उहाँको नाम एकदम अजम्बर छ। उहाँले स्वर्गीय खगेन्द्र नेपालीज्यूको स्मरण कसरी गर्नुहुन्छ, उहाँलाई चाहिँ आफ्नो दुई शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु दाई।
धन्यवाद प्रेम सर। म सर्वप्रथम यो हाम्रो अनलाइन टिभीलाई र हाम्रो अनलाइनको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। साथै र अहिले हामी शोकमा भएको कारणले धैर्य धारण गरिदिन र दैवले पनि नचाहेर होला सायद त्यस्तो भएको र सबै परिवारप्रति प्रार्थना गर्न चाहन्छु भगवान्सँग। र नाताले हाम्रो धेरै गहिरो नाता छ। अब कतिले त मलाई चिन्नुहुन्छ, कतिले चाहिँ चिन्नु हुँदैन। म मेरो नाताको हिसाबले गर्ने भने उहाँ चाहिँ मेरो जेठान पर्नुहुन्छ र विगतका दिनहरूमा पनि उहाँसँग मेरो भेटघाट भइरहन्थ्यो। हामी कलाकार पनि भयौँ र अब फ्यामिलीका हिसाबले पनि परिवार जस्तै भएर हिँडेको पनि त्यो भए हुनाले गर्दाखेरि आज अति नै दुःख लाग्छ। अब यो कुराहरू गर्दाखेरि यो जीवन भनेको एउटा साह्रै दुःख मान्छेले भोग्नै नहुने रहेछ यो कर्कलाको पानी जस्तै। र म विशेष उहाँको बारेमा कुरा गर्दाखेरि के भन्न चाहन्छु भने पहिला तपाईँको लोक संस्कृति बचाउनका लागि उहाँले ठुलो भूमिका खेल्नुभएको हो। त्यो बेलामा 49 सालदेखि यतातिरका गीतहरू हेर्नुहुन्छ भने टिपिकल लोकगीतहरू हामीले पाउन धेरै गाह्रो छ अहिले। अब लोकगीतबाटै दोहोरी गीत आएको हो। पहिला दोहोरी गीत भन्ने कुरा थिएन। अब पहिलाका दोहोरी गीतहरू तपाईँको त्योभन्दा पहिलाका दोहोरी गीतहरू हेर्ने हो भने धेरै फरकहरू पाउन सक्छौँ हामी। र विशेष गरी म के भन्न चाहन्छु भने चाहिँ मैले उहाँलाई नजिकबाट निहाल्ने एउटा अवसर पाएँ र उहाँको चाहिँ भनौँ न हामीभन्दा सिनियर कलाकार पनि हो।
र उहाँहरूभन्दा धेरै पछिको कलाकार हो हामी। तर चाहिँ अब यो क्यान्सर जस्तो रोगलाई पनि जस कलिलै उमेरमा उहाँले चाहिँ अब त्यसलाई थेक्न सक्नु भएन र दैवले पनि चाहेन, नचाहेको कारणले गर्दाखेरि यो चाहिँ विपत्ति आइपऱ्यो। र सबै फ्यामिलीलाई म के भन्न चाहन्छु भने चाहिँ एकदम धैर्यता गर्नुहोला, नआत्तिनु होला। र वास्तवै भन्ने हो भने म पनि अहिले 4 वर्षदेखि मैले भनेको पनि थिएँ उहाँलाई, मेरो भेटघाट पनि भएको हो। अनि उहाँले भन्नुहुन्थ्यो नआत्तिनु भाइ, उहाँले मलाई भाइ भन्नुहुन्थ्यो, म चाहिँ अब जेठान भन्थेँ। अब हाम्रो नातै त्यस्तै थियो, अब उहाँले भाइ भन्ने मैले जेठान भन्ने, तर हामी चाहिँ जिस्किने पनि गर्थ्यौँ हामी। तर मेरो फ्यामिलीलाई पनि क्यान्सर भएको थियो त्यो बेलामा। अब उहाँसँग भेटेर मैले तपाईँलाई यो समस्या रहेछ, मलाई यो समस्या छ, अनि तर हामी नाच्थ्यौँ र तर भगवान्ले पक्कै पनि एक दिन न एक दिन चाहिँ हामीलाई निको गराउनेछन् भनेपछि अहिले चाहिँ अब म पनि त्यही अवस्थाबाट गुज्रिएको छु। र म भन्न चाहन्छु कि सबै हाम्रो नेपाली संस्कार जुन छ, नेपाली कल्चर जुन छ, त्यो कल्चरलाई बचाउनमा उहाँको ठुलो भूमिका छ भन्छु म। र त्यस साथै म चाहिँ के भन्न चाहन्छु भने अहिले देश विदेशबाट जहाँ चाहिँ एकदम गइगुज्रेको अवस्था छ, जहाँ चाहिँ एकदम दुःखी अवस्था छ, जहाँ चाहिँ एकदम न्यून अवस्था छ, त्यस्ता ठाउँहरूको लागि अहिले चाहिँ विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। कतिपय ठाउँहरूमा उहाँहरूले ठुल्ठुलो सहयोग पनि जुटाएर चाहिँ कसैको हात जोडिदिने, कसैको चाहिँ किडनीहरू बदलिदिने, कसैको चाहिँ क्यान्सरका लागि चाहिँ उपचार गरिदिने, त्यो चाहिँ उहाँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो समयलाई सदुपयोग गरेर हाम्रो चाहिँ प्रेम सरले पनि अब हाम्रो सुर्खेतमा पनि यस्तो खालको चाहिँ कार्यक्रम आउनुपर्छ, हामीले हामीबाटै सुरुवात गर्नुपर्छ भनेर जुन यो योजना बनाएर तपाईँहरू चाहिँ अगाडि बढ्नुभएको छ, मलाई असाध्यै खुसी लागेको छ। तपाईँहरूले आज जसरी यहाँ आएर मलाई दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र सबै ठाउँहरूमा पनि हजुरहरू पुग्नुहुनेछ र कहाँ छन् तिन दिन दुखीहरू, कसलाई समस्या छ त्यसलाई निहालेर त्यो काम गर्नुहुनेछ भन्ने म आशा राख्न चाहन्छु। र म जसरी मैले घर टाढै होला भन्ने सोचेको थिएँ, नजिकै रहेछ। अब विशेष गरी म चाहिँ सङ्गीत यात्रामा काम गर्दा गर्दै बिचमा मैले त उहाँलाई चिनिराखेको हुन्थेँ, तर चाहिँ अब उहाँको छोराहरूसँग मेरो चाहिँ भेटघाट कमै मात्रामा हुन्थ्यो। अहिले हामी चाहिँ एकै ठाउँमा छौँ। अहिले जसरी हाम्रो चाहिँ के अरे भरत बाबु र म एउटै स्कुलमा चाहिँ हामी काम गर्छौँ। र पनि हामीलाई यो थाहा भएन, सायद मलाई एउटा दुःखको कुरो के भने म धर्मबेटी जान पाएन। सुर्खेतमा कुनै पनि घटना होस् तर म त्यहाँ पुगेको हुन्थेँ र मलाई चाहिँ सूचना पनि भएन। म सायद अब म आउन सक्थेँ होला। म भर्खरै मेरो ज्वाइँको आमा पनि बित्नुभयो र त्यो भएको कारणले गर्दाखेरि पनि म त्यतातिर अल्झिएँ होला, त्यस कारणले पनि मलाई थाहा भएन होला। सरी भन्न चाहन्छु। हामी आफ्नो मान्छे भएर पनि एउटा त्यो शोकमा चाहिँ हामी उपस्थित हुन सकेनौँ, त्यसको लागि म चाहिँ सरी भन्न चाहन्छु सबै फ्यामिलीलाई।
धेरै धेरै धन्यवाद तिलक गन्धर्व दाईलाई। उहाँले एकदमै मार्मिक, एकदमै कारुणिक र मन छुने कुराहरू व्यक्त गर्नुभएको छ। जुन लोक कला र संस्कृति हाम्रो रीतिरिवाज हो, हाम्रो एउटा धरोहर हो, हामी नेपालीको एउटा पहिचान हो भन्ने कुरा उहाँले राख्नुभएको छ। र त्यो सँगसँगै हिजोका दिनमा जुन 48-49 सालको पिरियडमा जुन टिपिकल जुन लोकगीत, जुन हाम्रो कला, जुन हाम्रो रहनसहन, जुन खालको एउटा रीतिरिवाज, हाम्रो चालचलन, हाम्रो वेशभूषालाई झल्काउने खालका जति पनि गीत सङ्गीतहरू आए, पछिल्लो समयमा त्यो एउटा संस्कृति, एउटा परम्परा, एउटा यो अलिकति हराउने तरिकाको एउटा चिन्ताको विषय पनि छ। जसरी हाम्रो स्वर्गीय खगेन्द्र नेपाली दाईका गीतहरू पक्कै पनि अमर रहनेछन्, नेपाली सङ्गीतमा जहिले पनि जीवित रहनेछन् भन्ने कुरा राख्नुभएको छ। यहाँहरूलाई दाईलाई म धन्यवाद दिन चाहन्छु। उहाँको जुन खगेन्द्र दाईको गीतप्रति उहाँले जुन सम्मान व्यक्त गर्नुभएको छ। र म हामीसँग एकजना युवा कलाकार हुनुहुन्छ, शेरबहादुर आचार्य हुनुहुन्छ। जुन दुईजना सङ्गीतकार र बाँसुरी वादकले जुन व्यक्त गरिरहेका कुराहरू जुन छन्, जुन कला संस्कृतिलाई बचाउनुपर्छ, जुन अहिलेको जुन धरोहर, अहिलेको चाहिँ जुन संस्कृतिलाई, आफ्नो परम्परालाई, आफ्नो रीतिरिवाजलाई एउटा सङ्गीतका माध्यमबाट, एउटा गीतका माध्यमबाट र शब्दका माध्यमबाट बचाउनुपर्छ भन्ने कुराहरू व्यक्त गरिरहनु भएको छ। र अहिले भर्खरै अलिकति युवा हुनुहुन्छ र उहाँले अलिकति पहिला पनि गीत गाइसक्नु भएको र युवा हुनुहुन्छ, त्यसैमा अहिले जसरी आफ्नो कला संस्कृतिलाई चटक्कै भुलेर अलिकति त्यस्तो खालको अलिकति नराम्रो टाइपको समाजलाई नै भड्काउने खालको त्यो अलिकति छाडा प्रवृत्तिका गीतहरू पनि आउने गरेका छन्। यो हाम्रो खगेन्द्र दाईलाई सम्झिने क्रममा उहाँले यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ, छोटोमा आफ्नो कुरा दुई चारवटा कुरा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रेम सर। हुन त दुःखको बेला शोकको बेला गीत गाइँदैन। उहाँलाई म छोटकरीमा सम्झँदाखेरि क्या राम्रो छ मेहेली गाउँ बसौं माया शितल छाँया, मलाई पनि सम्झिराखे हृदयमा सानुमाया। म यति भन्छु, यही एउटा गीतले उहाँलाई कर्णाली प्रदेश मध्य सुदूरपश्चिममा एउटा अजर र अमर बनायो। उहाँलाई एउटै गीतले सबै नेपाली लोकपारखीहरूको मन मुटुमा बस्ने गरायो। म यही गीत मार्फत उहाँलाई यसरी सम्झिन्छु। उहाँले जब काठमाडौँमा हुनुहुन्थ्यो, उहाँ उपचारको सिलसिलामा भक्तपुरमा उहाँले मलाई फोन गर्नुहुन्थ्यो, भाइ म तपाईँको कार्यक्रमहरू धेरै सुन्छु, तपाईँले चाहिँ गाएका गीतहरू मलाई पनि मनपर्छ, मेरो गीत बजाउनुहुन्छ रेडियोबाट, र अब म गाउन त सक्दिनँ भाइ, तपाईँले मैले सङ्कलन गरेका गीतहरू धेरै छन्, ती लयहरू अब तपाईँले गाइदिनुपर्छ, म गाउन सक्दिनँ भाइ भनेको अहिले झलझल्ती सम्झिन्छु। र उहाँको जुन दिन निधन भयो त्यो दिन मैले उहाँको निधन भएको 2 घन्टामा मैले खबर पाएको थिएँ र सुर्खेतका सबै कलाकारहरूलाई मैले फेसबुक मार्फत पनि जानकारी दिएको थिएँ। र उहाँको वैकुण्ठमा बास होस्, मृत आत्माको हामी चिर शान्तिको कामना गर्छौँ। र उहाँलाई सम्झनु पर्दा उहाँले वास्तवमा जुन एउटै गीतले सबैको मनमा बस्नुभयो, यस्तो खाले एउटा गीत हुन पर्दो रहेछ नेपाली लोकसङ्गीतमा भनेर एउटा उदाहरण पनि उहाँले दिनुभएको छ। वास्तवमा यस्ता गीतहरू जुन अजर र अमर हुने गीतहरू मान्छेले सयौँ गाए, तर यस्ता अजर र अमर हुने गीतहरू थोरैले गाएछन्, त्यो मध्येमा खगेन्द्र नेपालीले गाउनुभएको छ। हामी बचपन सानो छँदाखेरि 7-8 वर्षको उमेरमै हामीले रेडियो नेपालबाट सुनेको गीत हो, सुन्दै आयौँ, उहाँलाई सधैँ मनमा राख्थ्यौँ। अनि एउटा रेडियोको कार्यक्रममा उहाँको इन्टरभ्यू पनि लिएँ मैले, लामो 2 घन्टाको इन्टरभ्यू, त्यो पनि मसँग सम्झना छँदैछ। उहाँलाई हामी सधैँभरि सम्झिरहनेछौँ र उहाँको कोसेलीले उहाँलाई सधैँ अमर र अजर गराइरहनेछ। उहाँ यो संसार छोडेर गए पनि वास्तवमा कलाकार कहिल्यै मर्दैनन्, कलाकारको कृतिले सधैँ अजर र अमर राखिरहन्छ कलाकारलाई। उहाँले देखाएको बाटो हामी पछिका कलाकारहरूले हामीले हिँडिरहनेछौँ, उहाँलाई सम्झिरहनेछौँ। र जो अहिले पछिल्लो समयमा आएका विकृतियुक्त गीतहरू, विसङ्गतियुक्त गीतहरूलाई उहाँको जुन गीतले गर्दाखेरि एउटा शिक्षा दिएको छ, यस्तो गीत हुन पर्दो रहेछ है भनेर आज उहाँको एउटा गीतले गर्दाखेरि सारा नेपालभरिका कलाकारहरूले उहाँलाई सम्झिएका छन्। सुर्खेतका कर्णाली प्रदेशका सबै कलाकारहरू उहाँको घरमा आएर यसरी चाहिँ समवेदना व्यक्त गरेका छन्, सहयोग गरेका छन्, एउटा भावनाले भए पनि एउटा सान्त्वना दिएका छन्। यो एउटा उहाँको ठुलो उपलब्धि हो, जीवनको एउटा ठुलो कमाइ हो। उहाँलाई हामी सधैँ सम्झिरहनेछौँ, उहाँको साङ्गीतिक गोरेटोमा हामी सधैँ हिँडिरहनेछौँ। यही भावपूर्ण श्रद्धासुमन म व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद शेरबहादुर आचार्य सरलाई। उहाँ गायक पनि हुनुहुन्छ। उहाँले हाम्रो स्वर्गीय खगेन्द्र नेपाली दाईको गीत सम्झेर उहाँले चाहिँ श्रद्धासुमन र दाईको सम्झना व्यक्त गरिसक्नु भएको छ। आज हामी यहाँहरूको माझमा सम्पूर्ण दर्शकहरूलाई स्वर्गीय खगेन्द्र नेपालीज्यूको घरमा, दाईको घरमा आएर यो सानो रकमको एउटा हस्तान्तरण गर्दैछौँ। यदि नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, यदि खगेन्द्र दाईको गीतलाई मन पराउनुहुन्छ, खगेन्द्र दाईलाई माया गर्नुहुन्छ भने उहाँहरूको परिवार अहिले एउटा पीडामा छ, एउटा शोकमा छ। सबैले 1-2 हजार, 200-400 जम्मा गरेर सहयोग गरिदिनु होला म भन्न चाहन्छु। योभन्दा अगाडि पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुर्खेत हरिविष्ट दाई लगायतको टिमले पनि सहयोग गरेको छ। हरिदाई लगायतको टिमलाई पनि म धेरै धेरै नमन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दुःखको घडीमा एउटा कलाकारले एउटा नाम कमायो, एउटा चाहिँ एउटा पहिचान, एउटा चाहिँ माया कमाएको हुनाले केही रकम उहाँहरूले सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी इन्द्रेणीको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आएर सहयोग गरेको छ। अब हामी कर्णाली प्रदेशमै रहेर पनि हामीले केही सानो रकमबाट चाहिँ सुरुवात गरेका छौँ। अब हामीले यो सहयोगलाई केही रकम जुटाइदिने प्रतिबद्धता म यहाँहरूलाई चाहिँ जुन आमा हुनुहुन्छ, जो छोराहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सिङ्गो हामी यतिजनाको टिमले हाम्रो यो हाम्रो अनलाइन टिभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शक, सम्पूर्ण श्रोतालाई खगेन्द्र नेपालीज्यूलाई केही सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। एउटा गायक त्यसैमा पनि 55 वर्षमा अल्पायुमै निधन भएको छ। एकदमै अलिकति शोकमा, अलिकति पीडामा हुनुहुन्छ। अब नेपालको परिवेश अझै त्यसैमा पनि एउटा बेरोजगारी, घर परिवार छ, त्यसैले गर्दाखेरि उहाँलाई अलिकति समस्या परेको छ। त्यसैले सहयोग गरिदिनु होला म भन्न चाहन्छु। र हामीले अघि पनि नाम लियौँ, उहाँहरूको जुन सहयोग रकमलाई, यो सहयोग गरेको डाक्टर साहबलाई र हाम्रो सहयोग गर्ने दुबईबाट सहयोग गर्ने साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो जुन रकम 5000 रकम छ, यो पैसा गनेर यो पैसा हस्तान्तरण गरिदिनु हुन हाम्रो तिलक दाईलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो डाक्टर साहब नवराज केसी सरले ज्यूले पठाउनु भएको जुन सेनिटाइजर र यो सर्जिकल मास्क छ, यो वितरण गरिदिन हाम्रो ज्ञानबहादुर दाईलाई म अनुरोध गर्न चाहन्छु। यो रकम र यो पैसा स्वर्गीय खगेन्द्र नेपाली दाईको पत्नी, धर्मपत्नी गङ्गा नेपाली हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो 5000 रकम छ, यो रकम र यो सेनिटाइजर र मास्क हामीले हस्तान्तरण गरेका छौँ। यो हाम्रो यो सानो सहयोगको सुरुवात हो। यसलाई एउटा दाईको एउटा सहयोगको रूपमा चाहिँ यहाँहरूले लिइदिनु होला। र सम्पूर्ण घर परिवारहरू, आफन्तहरू, इष्टमित्रहरू, जुन छोरी चेलीहरू जुन रोइरहनु भएको छ, एक खालको समवेदना, एक खालको दुःख व्यक्त गरिरहनु भएको छ। हेर्नुहोस्, मान्छेको जात एकचोटि मरेर जाने, हामी सबै मरेर जानुपर्ने हो। कोही अगाडि जान्छ, कोही पछाडि जान्छ, एउटा धर्म, एउटा यो एउटा उसको लीला हो। त्यसैले गर्दा हामीले धैर्यता गर्नुपर्छ। हामीले अब बित्ने मान्छे एउटा क्यान्सर पीडित हुनुभयो, उहाँ चाहिँ अमर भएर जानुभएको छ। उहाँको कलाले, उहाँको चाहिँ एउटा उहाँको सम्पत्तिले उहाँलाई चाहिँ अमर बनाएको छ। देश तथा विदेशमा उहाँलाई चाहिँ चिनाएको छ। त्यसैमा हामीले एउटा गर्व गर्नुपर्ने हुन्छ। अब हामीले अब जति बाँचेका छौँ, छोराहरूले अब बुवाले गरेको एउटा नाम यो छोराहरूले चाहिँ राख्नुपर्ने कर्तव्य आएको छ। जुन बुवाले राखेको एउटा इज्जत, जुन एउटा मान, एउटा प्रतिष्ठा छ, त्यो कुरालाई छोराहरूले पक्कै पनि त्यसलाई चाहिँ साथ दिनुहुनेछ। आफ्नो कला, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, रीतिरिवाजलाई पक्कै पनि एउटा बुवाभन्दा अझै अझै माथि चाहिँ लिनुहुनेछ भन्ने हामीले एउटा समवेदना सँगसँगै एउटा सुझाव, एउटा सल्लाह पनि दिन चाहन्छौँ। र हाम्रो टिमलाई सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरू र दाईहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दर्शकवृन्द। र आजको यो कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
राम्रो छ मेहेली गाउँ बसौं माया शितल छाँया।